साँच्चै नै यिनीहरूको इच्छा अनुसार प्रभु यो भएको छ प्रभु। कुनै करकापमा होइन पवित्र आत्मा। करकापमा हो भने त तपाईँले साँच्चै नै स्वीकार गर्नुहुन्न प्रभु। हालेलुया। जसो प्रभु गुरुबाले वचन प्रभु बोल्नुभए अनुसार आज त्यही अनुसारले सबै कुरा भएको छ प्रभु, धन्यवाद छ। पवित्र आत्मा, तपाईँको इच्छा अनि योजना अनुसार सबै कुरा भएको छ प्रभु। यिनीहरू दुईटालाई अब प्रभु, अब आउँदोवाला जीवनमा अब सही तरिकाले अगाडि बढ्न तपाईँले सहायता गर्नुभएको होस्। हरेक अवस्थामा तपाईँले साथ दिनुहोस्। काममा प्रभु, आफ्नो प्रभु सेवकाईको क्षेत्रमा, अनि प्रभु सबै कुरामा, आफ्नो काममा, सेवकाईको क्षेत्रमा प्रभु, पारिवारिक क्षेत्रमा, अनि प्रभु मण्डली परिवार, पारिवारिक क्षेत्रमादेखि लिएर सम्पूर्ण कुरामा तपाईँले अगाडि बढाउनु भएको होस् प्रभु। तपाईँले आशिष दिनुभएको होस् प्रभु। फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। तपाईँले प्रभु जसो आशिष दिनुभएको छ, त्यसै आशिष आज यो छोरा अनि छोरीलाई तपाईँले दिनुभएको छ भनी म प्रार्थना गर्दछु प्रभु। हालेलुया, धन्यवाद।
हामी तपाईँको उपस्थितिमा आउँदछौँ र प्रार्थना गर्दछौँ।
आमेन, प्रभु, हालेलुया।
आज तपाईँले दुईलाई एक हुनु तपाईँले दिनुभयो।
आमेन प्रभु, हालेलुया।
हे पिता, हामी जान्दछौँ र बुझ्दछौँ, यो हाम्रो योजना होइन, यो तपाईँको योजना हो। अनि जसरी प्रभु हामीले बाइबलको सुरुवातमै, आजको यो पवित्र विधिको सुरुवातमै प्रभु हामीले हेरेका थियौँ कि परमेश्वर तपाईँ प्रभु यो विवाहलाई यस कारणले जोड्नुहुन्छ ताकि प्रभु उनीहरूको परिवारमा चाहिँ ईश्वरीय सन्तानहरूको सुरुवात भएको होस्, समाजमा परिवर्तन ल्याउने, समाजमा आशिष ल्याउने, अनि परमेश्वर प्रभु, मेलमिलाप गराउने, अनि तपाईँलाई महिमा र आदर दिने र परिवार बनाउनुको निम्ति तपाईँले यो विवाहको सुरुवात गर्नुभयो। अनि त्यही अनुसार उहाँको विवाहको परमेश्वर पिता प्रभु, अन्तिमसम्म परमेश्वर पिता प्रभु, बनिरहेको होस् भनी तपाईँसँग बिन्ती प्रार्थना गर्छौँ। अनि औँठीले दिएको परमेश्वर पिता प्रभु त्यो उदाहरण अनुसार पिता, उहाँको कहिले नटुट्ने सम्बन्ध, अनि उहाँको सम्बन्धबाट प्रभु तपाईँको महिमा हुनु, महिमा झल्काउने, अनि परमेश्वर पिता प्रभु समाजमा प्रभु उदाहरणको परमेश्वर पिता हरेक जीवनको परिस्थितिमा साथ दिइरहने उहाँहरू दुवैजनालाई बनाउनुहोस्। उहाँलाई पिता सबैभन्दा पहिलो स्थान परमेश्वर पिता श्रीमतीले श्रीमानलाई अनि श्रीमानले श्रीमतीलाई दिने होइन, सबभन्दा पहिलो स्थान तपाईँलाई दिन सकुन्।
आमेन।
जसले पहिलो स्थान परमेश्वरलाई दिन्छन्, जसले आफ्नो लाइफको सेन्टर तपाईँलाई बनाउँछ, त्यो परिवार जहिले पनि आशिषित हुन्छ।
आमेन।
त्यस कारणले गर्दा दुवैजनाले तपाईँतिर आँखा लगाउन सकुन्, तपाईँलाई हेर्न सकुन्, हरेक परिस्थितिमा तपाईँमाथि भरोसा गर्न सकुन्। र उनीहरूको जीवन फल्दै फुल्दै वृद्धि हुँदै आर्थिक कुरामा, आत्मिक कुरामा, भौतिक कुरामा परमेश्वर बढ्दै जान सकुन्। उहाँहरू परिवारको लागि आशिषको कारण बन्न सकुन्, मण्डलीको लागि, समाजको लागि, राष्ट्रको लागि आशिषको कारण बन्न सकुन्।
आमेन।
प्रभु, म उहाँहरूमाथि आशीर्वाद माग्दछु। परमेश्वर पिता प्रभु, परमेश्वरले यी दुवैजनालाई आशिष दिउन्। परमेश्वरले यिनीहरू दुवैजनालाई रक्षा गरून्। अनि प्रभुले आफ्नो मुहार यिनीहरूमाथि चम्काउन्। अनि परमेश्वरले यिनीहरूमाथि अनुग्रह गरून्। अनि परमेश्वर पिता प्रभु, तपाईँले आफ्नो चेहरा यिनीहरूमाथि प्रकाश गरून्।
आमेन।
र यिनीहरूलाई प्रभु तपाईँले दीर्घायु बनाउन्।
आमेन।
हामी आशीर्वाद माग्दछौँ येशू प्रभुको नाममा।
आमेन। Happy married life.
बस्नुहोस्, बस्नुहोस्, अझै बसिदिया छैन, बस्नुहोस् न।